छ र अहिलेसम्म ड्रग्सको केस एउटा पनि छैन। जतिसम्म मलाई थाहा छ रिहेबिलिटेसन सेन्टरमा पनि गएर सायद आएको सायदै हुनसक्छ, तर छैन। म विशेष गरी डिएफएलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु, उहाँहरूले जुन एउटा नोबल इनिसिएटिभ लिनुभएको छ, उहाँहरू स्याबासीको पात्र त हुनु नै छ, किनभने तपाईँले सिक्किमको न्युज च्यानल्सहरू अहिले खोलेर हेर्नुभयो भने चारैपट्टि ड्रग्स मात्रै है पक्रेको, ड्रग्सको रेड गरेको कुराहरू मात्रै हामी पाउँछौँ न्युजमा। अनि सिक्किममा मात्रै नभएर सिक्किमदेखि बाहिर पनि त्यस्तै पाउँछ। र स्पेसली पास्ट वान मन्थमा त हामी सिक्किमको विभिन्न भेग अनि प्रान्तमा खालि ड्रग्स रिलेटेड न्युज मात्रै पाइरहेको छ। तर यो जुन इभेन्ट हाम्रो भाइहरूले दरापमा गर्नुभएको छ है, उहाँहरूले थिम छ ब्रडर सेन्समा play clean, live clean, no drugs, no suicide. यो एकदमै एकदमै एट्र्याक्टिभ ट्यागलाइनको साथमा उहाँहरू आउनु भएको छ र उहाँहरू चाहिँ खालि यो ट्यागलाइनमा मात्रै सीमित नभएर, यसलाई थिममा मात्रै सीमित नभएर प्र्याक्टिकली पनि दरापले यो एउटा के भन्छ यो प्रकारको जिन्दगी जिउने कोसिस गर्नुभएको छ र एउटा समाजमा राम्रो सन्देश दिनुभएको छ। म तपाईँहरूलाई बताउन चाहन्छु, यो दराप गाउँमा जतिसम्म मलाई थाहा भएको, म यही गाउँको हो, अहिलेसम्म हाम्रो दराप गाउँमा ड्रग्सको केसेसहरू अहिलेसम्म एउटा पनि रिपोर्ट भएको छैन। एउटा हामीले यसलाई कोट मात्रै गरेको होइन है, तर साँच्चै नै यस्तो प्रकारले जिएको छ यहाँको युवाहरूले, इक्जाम्पल र एन्डुरेन्स उहाँहरूले रेन्डर गर्नुभएको छ र अहिलेसम्म ड्रग्सको केस एउटा पनि छैन। जतिसम्म मलाई थाहा छ रिहेबिलिटेसन सेन्टरमा पनि गएर सायद आएको सायदै हुनसक्छ, तर छैन। अनि ड्रग्सको केस अहिलेसम्म एउटा पनि रिपोर्ट गरेको छैन र भएको पनि छैन र फ्युचरमा पनि हुँदैन जस्तो लाग्छ। सायद अघि हाम्रो आजको विशिष्ट अतिथि महोदय श्रीमान श्रद्धेय दाजु केशव प्रधानज्यू, जो पिटिडीको प्रेसिडेन्ट पनि हुनुहुन्छ, म उहाँसँग बात गर्दै थिएँ कि अहिलेभन्दा यो 20 वर्ष 25 वर्ष अगाडि दराप गाउँलाई चाहिँ गाउँमा चाहिँ दिउँसो 11 बजी 12 बजी आउँदा चाहिँ मान्छे चाहिँ मदमदिरा पिएर दिउँसै लडिरहेको त्यस्तो भेट्ने गर्थ्यौँ भनेपछि अहिले यो जुन 20-25 सालमा जुन प्रकारको ट्रान्सफर्मेसन दरापमा भएको छ आज है, अति अनुकरणीय, अति उदाहरणीय, इक्जाम्पलरी भएको छ। म तपाईँहरूलाई मैले भन्नै पर्छ, सायद यो समाजमा राम्रो सन्देश जान सक्छ कि दराप चाहिँ आजको जुन विशेष गरी युथहरू छ, दरापले चाहिँ डिफ्रेन्ट वर्क्स अफ लाइफमा एउटा इक्जाम्पल बनेर जिएको छ। म तपाईँलाई बताउन चाहन्छु कि दराप टुरिज्ममा है, अब भिलेज टुरिज्ममा त सिक्किममै पायनर नै भन्नु सकिन्छ। जुन प्रकारले कमर्सियल्ली भिलेज टुरिज्मलाई एक्सप्लोर गर्ने काम गरेको छ दरापले, एउटा एकदमै अनुकरणीय उदाहरणीय, तपाईँलाई थाहा पनि छ। यो चाहिँ खालि सिक्किमभित्र मात्रै नभएर देश अनि दुनियाँमा पनि एउटा आफ्नो एउटा के भन्छ तपाईँको आइडेन्टिटी है इस्टाब्लिस गर्ने दरापले सक्षम बनेको छ। एक नम्बर दुई, म अघि कुरा गर्दै थिएँ, जसमा त्यही कुरा गर्दै थिएँ कि दरापमा खालि टुरिज्ममा मात्रै नभएर अहिलेको जुन युवाहरू जमात छ विभिन्न जीवनको क्षेत्रहरूमा, जस्तै अघि हाम्रो Amar Subba marathon man of Sikkim है, उहाँले 41-42 वर्षमा प्रोफेसनल करियर उहाँले सुरु गर्नुभएको हो। उहाँले जिन्दगीमा धेरै सङ्घर्ष गर्नुभएको छ र आज उहाँ एउटा सेलिब्रिटी स्टेटस उहाँको छ है, र उहाँ हुनुहुन्छ हाम्रै गाउँको। र यो जुन तपाईँको यो जुन टुर्नामेन्ट भइरहेको छ, उहाँलाई नेतृत्व एडभाइजरको रूपमा पनि उहाँले दिनुभएको छ। उहाँलाई म कङ्ग्रेचुलेट गर्न चाहन्छु। Yes, set a very good example for others है, टु फलो, टु एस्पायर है। अन्त त्यो एउटा कुरा छ। त्यति मात्रै नभएर म तपाईँलाई बताउन चाहन्छु, यो गाउँमा म 100% त भन्नु सक्दिनँ, तर मेजोरिटी अफ युथ्सहरूले एल्कोहलदेखि आफूलाई टाढो राखेको छ। I am sure like not less than 80-90% मान्छेले एल्कोहल खाँदैन पनि, सेवन पनि गर्दैन, एउटा त्यो छ है। सायद यसकै प्रतिफल हुनसक्छ। अहिलेभन्दा त्यही 15-20 सालसम्म हाम्रो गाउँमा एकजना पनि ग्याजेटेड ऱ्याङ्कको अफिसर्सहरू थिएन, एउटा पनि डाइरेक्ट सिभिल सर्भिसेसमा रिक्रुटमेन्ट भएको थिएन अथवा ग्याजेटेड ऱ्याङ्कको अफिसर्सहरू पनि थिएन भनेपछि अहिले भर्खरै है तपाईँको सिभिल सर्भिसेसमा पनि एकाउन्ट्स अफिसरमा पनि क्र्याक गरे उहाँहरूले एक्जाम, कम्बाइन्ड सर्भिसेसहरू क्र्याक गर्नुभयो, अन्डर सेक्रेटरी पनि यहाँबाट निक्लेको छ है। अनि अस्ति भर्खरै डक्टर्स पनि पास गर्नुभएको छ। सिएम मेरिटर्स स्कलरसिपमा हेर्नुहुन्छ भने हाम्रो यो गाउँबाट जहिले पनि यहाँ पेरिफेरी सराउन्डिङ्सबाट तपाईँको निक्लिन्छै निक्लिन्छ, सिएम मेरिटर्स स्कलरसिपमा पनि पास भएर क्लास 5मा निक्लिन्छ। अन्त अघि त्यही कुरा हुँदै थियो, हाम्रो गाउँमा सबै मान्छेहरू मेहनतिलो पौराखिलो छ।
बिजनेसको सेक्टरमा पनि हामी यहाँबाट भन्छौँ है, तेन्जिङला भोटिया हिमालयन हार्डवेयरको मालिक अशोक गुरुङ, अरू उहाँहरूले बाहिर गएर गेजिङमा गएर राम्रोसँगले आफ्नो बिजनेसलाई इस्टाब्लिस गर्नुभएको छ, विस्तार गर्नुभएको छ। अनि एउटा राम्रो राम्रो बिजनेसम्यानहरू यहाँ हाम्रो युमा फ्युल सेन्टर, युमा इन्टरप्राइजहरू भन्नुहुन्छ भने ठुल्ठुलो दोकानहरू खोलेर एउटा अन्टरप्रेनरको रूपमा आफूलाई स्थापित गर्नुभएको छ। त्यहाँदेखि तपाईँको अघि कुरा हुँदै थियो, हाम्रो गाउँमा प्रडक्सन हाउस पनि छ, एउटा सानो गाउँ हो है तपाईँको, यहाँनिर फिल्मसहरू बनाउने काम हुन्छ। हाम्रो यहाँनिर मैले अघि भन्दै थिएँ, हाम्रो मेरै साथी माइकल भनेर हामी उहाँलाई प्यारो नाम माइकल भन्छ, उहाँको खास नाम चाहिँ भारत हो। उहाँले बिचरा दुःख गरेर है उहाँ आफैले अब साउन्ड सिस्टम सुरु गर्नुभएको छ। आज जति पनि यो गेजिङको मेजर इभेन्टहरू हुन्छ, साउन्ड सिस्टम पनि हामीले नै दिन्छ, हाम्रै गाउँबाट जान्छ है तपाईँको। पण्डाल बनाउने कुरा गर्नुहुन्छ भने यहाँ जति पनि बिहा हुन्छ है, अथवा यस्तो ठुल्ठुलो इभेन्टहरूमा पण्डाल बनाउने काम पनि हाम्रो यहीँबाट हुन्छ। हाम्रो यहीँ रोशना बहिनी हुनुहुन्छ है, उहाँको बाबाले प्रडक्सन हाउस चलाउनुहुन्छ, उहाँले प्रडक्सन हाउस, न्युज रिपोर्टर पनि हाम्रो यहीँ गाउँबाट तपाईँको क्या। अनि सबै क्षेत्रमा नेतृत्व दिने, अब जस्तै हाम्रो यहाँ नौसाङ भाइहरू बटरफ्लाइज माथि लिटरेचर लेख्ने सिक्किमको फर्स्ट केटाहरू है, यहाँ हाम्रो लोकल केटाहरू सिक्किममै उहाँहरू हुनुहुन्छ। अनि यस्तो विभिन्न क्षेत्रमा दरापले अति एउटा इक्जाम्पलहरू काम गर्नुभएको छ। योबाट चाहिँ सिक्किमभरिको युवा जमातले एउटा सोच्नुपर्छ, यहाँको युवाहरू कति पौराखिलो छ है, ड्रग्सदेखि टाढो छ, एल्कोहलिजमदेखि टाढो छ है। अनि यहाँतिर बृहत रूपमा तपाईँको खेतीपातीमा पनि इन्भल्भ हुनुहुन्छ हाम्रो युवाहरू, जस्तो कार्डमम प्लान्टेसन्सहरूमा तपाईँले पेरिफेरीमा हेर्नुभयो भने पुरै कार्डममको बिजनेस गर्छ यहाँ युवा जमातले। अनि हाम्रो गाउँमा तपाईँको अहिलेसम्म मैले भन्दा अघि ड्रग्सको केस एउटा पनि रिपोर्ट भएको छैन अहिलेसम्म, एल्कोहलिजम पनि भएको छैन। र जस्तो उहाँको ट्यागलाइन त्यस जुन जुन छ त्यही प्रकारले अहिलेसम्म हाम्रो गाउँमा सुसाइड पनि रेरेस्ट अफ the rare, सायद नहुनु पनि सक्छ, मलाई अब रिपोर्ट नहुनु सक्छ, तर मलाई जतिसम्म थाहा छ म यही गाउँमा हुर्केको, म यही गाउँको हो। र त्यस्तो प्रकारले साँच्ची नै एउटा त्यो ट्यागलाइन मात्रै नभएर जुन ट्यागलाइनलाई चाहिँ पूर्ण रूपले उहाँहरूले जस्टिफाई गर्नुभएको छ, एउटा इक्जाम्पल बन्नुभएको छ। र यो जुन फुटबल पनि छ, अब तपाईँले देखिराख्नु भएको छ, अरू ठाउँ चारैपट्टि ड्रग्सको रेड भइरहेको छ, पुलिसले पक्रिरहेको छ भने यहाँको भाइ बहिनीहरूले चाहिँ विशेष गरी यो जुन तपाईँको एज ग्रुपमा पर्छ हाम्रो भाइहरू, अहिले मैले हेर्दैछु 16, 17, 18 वर्षको छ, एकदमै सेन्सिटिभ एज ग्रुपमा छ उहाँहरू। यो टाइममा त उहाँहरूलाई छुट्टी के भन्छ यो फ्री राख्नु त एकदमै रिस्क हुन्छ। तर यहाँको चाहिँ भाइहरू 16, 17, 18 वर्षको भाइहरू चाहिँ आफै एउटा आएर एउटा प्लेटफर्ममा आएर उहाँहरूकै इनिसिएटिभमा यो यस्तो इभेन्ट गर्दाखेरि हामी जुन अब सिनियर युथ्सहरू छौँ, अलिक ठुलो एजमा ठुलो उहाँहरूभन्दा हामीले उहाँलाई सपोर्ट गर्नैपर्छ। र हाम्रो आज एकदमै बिजी थियौँ हामी है, थुप्रो ठाउँ अरू ठाउँ पनि जानु सोसल अब्लिगेसन्सहरू थियो, तर आफ्नो गाउँ भन्दाखेरि चाहिँ डल्लै कुरालाई पनि पर सारेर है आज हामी यहाँ आएको छौँ। म विशेष गरी कङ्ग्रेचुलेट गर्न चाहन्छु हाम्रो श्रद्धेय दाजु केशव प्रधानज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो यस्तो व्यस्ततालाई है उहाँले पर सारेर हाम्रो गाउँमा आज हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएको छ। धन्यवाद दाजु, यति नै भन्न चाहन्छु। Thank you.
सर्वप्रथम त म यहाँ आज यो दरापको जुन चाहिँ यो फुटसल अर्गनाइजिङ कमिटी हाम्रो म्याराथन म्यानको उहाँ एडभाइजर, उहाँको एडभाइसमा जुन चाहिँ प्रोग्राम हुँदैछ यसको लागि चाहिँ म सर्वप्रथम त कङ्ग्रेचुलेट गर्न चाहन्छु। र जुन चाहिँ तपाईँले आज जुन चाहिँ यो राख्नु भएको छ, दुईवटा इस्यु छ, ड्रग अब्युज र अन्त यो अनलाइन गेमिङ। अब अनलाइन गेमिङ भन्दा चाहिँ हामीले अफलाइन गेमिङ नै ठिक जस्तो लाग्यो नानीहरूको लागि हो। यो एक्टिभिटिज चाहिँ भइबस्नुपर्छ यस्तो कि त्यो हाम्रो माइन्ड सेटहरू पनि चेन्ज भएर जान्छ। र ड्रग्सको जुन चाहिँ तपाईँले अब जुन चाहिँ यो गरेको छ, यो गभर्मेन्टको मात्रै एउटा जिम्मेवारी होइन, यो इच एन्ड एभ्रीबडीको जिम्मेवारी हो, इच सोसाइटीको जिम्मेवारी हो। आज दरापमा यहाँ के छ भने चाहिँ ट्रान्सफर्मेसन चाहिँ हामीले 25 इयर्स अगाडि कस्तो थियो अहिले देख्दाखेरि चाहिँ इन्भल्भमेन्ट अफ इच एन्ड एभ्रीबडीको यो एउटा यो छ। अब हाम्रो यहाँ युमा साम्बियो खोलिकन यहाँनिर ट्रान्सफर्मेसन हामीले देख्दैछौँ। मेडिटेसन सेन्टर खोल्यो, एन्टरप्रेनर्सहरू पनि यहीँबाट निस्क्यो, बिजनेसम्यानबाट यहीँ निस्क्यो, ठुल्ठुलो अफिसर्सहरू पनि यहीँबाट निस्किँदैछ। The credit goes to the society. यो सोसाइटीलाई हामीले एफेक्ट गर्ने चिज हो। र this fight against drug यो कसै इन्डिभिजुअल व्यक्तिको होइन, it's everybody's responsibility. हामी सबैजना मिलेर now we have to start fighting from the grass root only. अब पुलिसले गर्दैछ, यिनीहरू उहाँहरूको ड्युटी हो, गभर्मेन्टको ड्युटी हो। गभर्मेन्टले त ल बनाएको छ अहिले। हिजो अस्ति one police officer has been this thing imprison for 10 years, तपाईँले न्युजमा sentence for 10 years होइन, for this thing peddling of drugs.
Sentenced,
र के छ भने पेडलिङ चाहिँ किन गर्छ भने like if you go to economics point of view, कुनै चिजको डिमान्ड छ र त सप्लाई हुँदैछ त।
होइन? सो डिमान्ड छ र so we should get hold of the people those are demanding this things also. र उहाँलाई पनि फर्स्ट टाइम, सेकेन्ड टाइम त हामी रिह्याबमा पठाएर उयो गर्छ। After that, strict action should be taken, so much so कि they should be also get imprisoned. यो सोसाइटीलाई सफा गर्नु छ नि हामीलाई। उहाँलाई 3 महिना रिह्याबमा पठाएर फेरि छोडेर त सोसाइटी सफा होला जस्तो छैन हो। तर the law should be very strict now on the people those are consuming this drugs also. र ड्रग्स चाहिँ के छ भने हामीले पहिला सुन्दाखेरि त ट्याब्लेट ट्याब्लेट भन्थ्यो, अहिले त ट्याब्लेटदेखि त ब्राउन सुगरमा पुगिसक्यो हो, हिरोइनमा पुगिसक्यो, गाँजामा पुगिसक्यो। Brown sugar is much more dangerous than this tablets also, होइन? यसले त implications of brown sugar is very dangerous also, Adverse छ।
Adverse.
You become a convict नि मान्छेकोमा त्यो brown. I have come to learn that after I studied in the net also, the impact of brown सुगरमा के छ भने चाहिँ you become very aggressive, so much so कि उसले त्यो हत्या गर्नेसम्म पुग्छ ब्राउन सुगर खाने मान्छे चाहिँ। र यो कुरा चाहिँ हामीले के छ भने इभन एभ्रीबडी, गाउँको बुढापाकादेखि लिएर योदेखि लिएर सबैजना चाहिँ यसमा चाहिँ हामीहरू यो ड्रग्स मुक्त सिक्किम बनाउनुलाई चाहिँ अब हाम्रो एउटा ठुलो पहल चाल्नुपर्छ हामीले। यो चाहिँ हामीले गाउँ बस्तीबाट उठेर पनि हाम्रो समाजमा कोही त्यस्तो छ भने चाहिँ हामीले उहाँलाई कसरी ट्रिट गर्नुपर्छ, हार्सली गरेर हुँदैन। What is the reason behind his taking the drugs, होइन? मेन्टल प्रब्लम हुन्छ, फ्यामिली प्रब्लम हुन्छ, उसलाई स्ट्रेस हुन्छ, यो हुन्छ, थुप्रो कारण हुन्छ। र हामीले यो चिज ट्याकल गर्नुको लागि चाहिँ एकैचोटि हामीले हार्स गरेर हुँदैन, हामीले एउटा काउन्सिलिङ। र my suggestion चाहिँ के छ भने चाहिँ now each and every panchayat जिपिओमा चाहिँ हामीले यो ड्रग्स अवेरनेसको चाहिँ एउटा उयो के अरे उयो नै खोल्नु, वेलनेस उयो नै खोलेर चाहिँ र एभ्री मन्थ पञ्चायत should यो अवेरनेस प्रोग्राम गर्नुपर्छ कि let's all get together, होइन हो, अल टुगेदर हो। त्यसमा किनभने हामीहरू एउटा इङ्ग्लिसमा के भन्छ भने चाहिँ "An empty mind is a devil's workshop" भन्छ हो। जब हामीहरू आइडल हुन्छ नि, हाम्रो यो दिमागमा चाहिँ नि नराम्रो सोचहरू आउनु थाल्छ र जति बिजी भयो भने नि यो सबै सोचबाट हामी टाढो हुन्छ। यति भन्दै म फेरि पनि हाम्रो यहाँ अर्गनाइजिङ कमिटीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र फेरि पनि यस्तो प्रोग्रामहरू उहाँले गरिबसोस्। दरापदेखि लिएर if suppose चाह्यो भने हामीले यसलाई we can shift to Pelling also, होइन? We have got a ground, everything, किनभने पेलिङमा टुरिज्म एरिया छ। टुरिज्मले pros and cons of tourism पनि छ हाम्रोमा, होइन? We are doing business at the same time, हाम्रो बाहिरीबाट वर्कर्सहरू आउँछ, के आउँछ, होइन? एट the same time कतिजना ड्रग एडिक्ट पनि हुनसक्छ, कतिजना पेडलिङ पनि गर्नुसक्छ, होइन? सो यो फाइट अगेन्स्ट ड्रग चाहिँ हामी सबैजनाको, not only गभर्मेन्टको, not only police, each and every सिटिजनको हो र इच एन्ड एभ्री सिक्किमिजको यो हाम्रो एउटा फाइट हो।